नमस्कार भाइ बहिनीहरू, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हाम्रो युट्युब च्यानलमा हजुरहरूले नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू भेट्टाउनुहुन्छ। हजुरहरूले युट्युबमा अथवा फेसबुकमा नेपाल अनलाइन स्कुल भनेर सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई कक्षा 4 को यो पाठ 4 नौ लाख तारा भन्ने कविता पढाउन गइरहेको छु। यो वाचन गर्नमा गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुन्नुहोला र म सँगसँगै वाचन पनि गर्नुहोला है, गाउनुहोला भन्न खोजेको। ल अब हेर्नुहोस्, यो शीर्षक छ यो कविताको नौ लाख तारा। नौ लाख तारा भनेको एकदम धेरै तारा है, 9 लाखवटा तारा भन्न खोजेको हुन चाहिँ, तर खासमा यसको अर्थ के हुन्छ भन्दा एकदम धेरै तारा, गन्न नसकिने ताराहरू भनेर भन्न खोजिएको है खासमा। ल अब हेर्नुहोस्, यो नौ लाख तारा भन्ने जुन हाम्रो कविता छ, यो हाम्रो दैवज्ञराज न्यौपाने भन्ने एकजना कवि हुनुहुन्छ, उहाँले यो लेख्नु भएको है। दैवज्ञराज न्यौपाने भन्ने हाम्रो कवि हुनुहुन्छ, उहाँले नौलाख तारा भन्ने हाम्रो यो कविता रच्नु भएको। ल अब हामी कविता वाचन गर्नतर्फ लागौँ। ल भाइ बहिनीहरू, हजुरहरू पनि म सँगसँगै गाउनुहोला। चम्कन चम्क नौ लाख तारा आकाशभरि होइदेऊ, आँगन बीच निस्केर हेर्छौँ बादल छाया छोइदेऊ। जुनको देश डाक हे तिमी जुनेली राम्रो छायामा, शीतका आँसु पोखेर हेर्छौ पग्लेर हाम्रै मायामा। चम्कन चम्क नौ लाख तारा आकाश सारा भर्नलाई, धरती हाम्रो सिँगारी छोड्छौँ सपनी पुरा गर्नलाई। झिलमिल ज्योति छ हे तिमी हिमाल वारी पारीका, फुलका थुङ्गा कोसेली दिन्छौँ तिमीलाई हाम्रो बारीका। चम्कन चम्क नौ लाख तारा आकाश सिँगै भरिदेऊ, धरती हाम्रो उज्यालो पार्छौ किरण नौला छरिदेऊ। हे चम्कन चम्क नौ लाख तारा आकाश सिँगै भरिदेऊ, धरती हाम्रो उज्यालो पार्छौ किरण नौला छरिदेऊ। ल यसरी हजुरहरूले पनि यो कविता वाचन गर्नुहोला। मिलाएर हजुरहरूले जस्तो तरिकाले पनि वाचन गर्न सक्नुहुन्छ, तर अलिकति मिलाएर यो कविता वाचन गर्नुहोला। अब हामी यो कवितामा सोधिएका अभ्यासहरू, एक्सर्साइजहरू गर्न गइरहेका छौँ है। अब हेर्नुहोस् यहाँ भाइ बहिनीहरू, प्रश्न नम्बर 1 मा के दिएको छ? शिक्षकले नौ लाख तारा लयमा गाएको सुन र त्यसै अनुसार गाएर साथीलाई पनि सुनाऊ भनेर भनेको छ है। यहाँ भनेपछि तपाईँले मैले गाएको सुन्नुभयो, त्यही अनुसार तपाईँहरूले पनि आफ्नो साथी, आफ्नो आमा बुवा र कक्षामा शिक्षकलाई सुनाउनुहोस् है त। ल ठिक छ, अब हामी अर्को प्रश्नमा जाउँ। तलका शब्द प्रष्टसँग उच्चारण गर भनेको छ है। ल तपाईँहरूले यो शब्दहरूलाई म सँगसँगै उच्चारण गर्नुहोस् है, बोल्नुहोस्, प्रनाउन्सिएसन गर्नुहोस्। यहाँ हेर्नुहोस्, आँगन भनेको छ। के भनिएको छ? आँगन। फेरि एकचोटि आँगन है। ल त्यस्तै यहाँ अर्को छ छाया। के अरे? छाया। फेरि एकचोटि भन्नुहोस्, छाया। ल अब यहाँ अर्को शब्द छ आकाश। के छ? आकाश। फेरि एकचोटि भनौँ, आकाश।
अब हामी अर्को शब्दमा जाउँ, उज्यालो। के छ अरे? उज्यालो। फेरि एकचोटि भनौँ, उज्यालो। ल, अब हाम्रो अन्तिम शब्द रहेको छ यहाँ किरण। के छ? किरण। फेरि एकचोटि भन्नुहोस्, किरण। ल बाबु नानीहरू, हजुरहरूले यो शुद्धसँग उच्चारण गरिसक्नु भएको छ। अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 3, सच्याएर कापीमा सार्नुहोस् भनेको छ। यहाँ चाहिँ गल्ती लेखिएको छ, मिस्टेक लेखिएको छ। हामीले शुद्धसँग सच्याएर ठिक गरेर आफ्नो कापीमा सार्नुपर्छ है त। ल हेर्नुहोस् है, हामीलाई यहाँ पहिलो शब्द दिएको छ किरण भनेर, हैन? किरण भनेको के हो? घामको जुन अथवा घामको ताराको जुनको जुन प्रकाश हुन्छ त्यसलाई हामी के भन्छौँ? किरण भन्छौँ। ल अब यो किरणलाई हामी कसरी लेख्छौँ? यहाँ हेर्नुहोस्, यसरी लेख्छौँ, किरण। जुन यो हामी के लेख्छौँ, यो चाहिँ रस्सो लेख्नुपर्छ है। यहाँ दीर्घ दिएको छ, यो गल्ती छ। हामीले सच्याएर लेख्दाखेरि रस्सो की लेख्नुपर्छ, किरण। ल अब हामी अर्को शब्दमा जाउँ भाइ बहिनीहरू, धरती है। धरती भन्ने यहाँ शब्द दिएको छ। धरती भनेको हाम्रो पृथ्वी अथवा भनौँ धरणी। ल अब हेर्नुहोस्, हामी धरतीलाई कसरी लेख्छौँ? ध र ती है, हामी यसरी लेख्छौँ। हाम्रो कवितामा पनि धरतीलाई यसरी नै लेखिएको छ। यहाँ हेर्नुहोस्, ध र ती, ठिक छ। अब हामी के गर्न सक्छौँ यहाँ हेरौँ। अर्को हेर्नुहोस्, शब्द के दिएको छ? कोसेली भनेर दिएको छ है यहाँ, कोसेली। अब यहाँ कोसेली कहाँ छ हेरौँ है हामी। यहाँ हाम्रो दिएको हुनसक्छ यो कवितामा कोसेली भन्ने शब्द। यहाँ हेर्नुहोस्, हामीलाई यो फुलको थुङ्गा कोसेली दिन्छौँ तिमीलाई हाम्रो बारीका भनेर भनेको छ। भनेपछि कोसेली यसरी लेख्नु पर्दो रहेछ है। ल हामी लेख्यौँ यहाँ कोसेली, कोसेली, ठिक छ। किरण, धरती, कोसेली हामीले लेख्यौँ है। अब अरू के छ यहाँ हेर्नुहोस्, तिमी है, तिमी छ। अब हामीले तिमीलाई यहाँ लेख्नु पर्यो। तिमीलाई कसरी लेख्छौँ? ती रस्सो र यो मी चाहिँ दीर्घ, सुरुको रस्सो र मीमा जुन इकार छ त्यो चाहिँ दीर्घ, यसरी लेख्नुपर्ने हुन्छ है सच्याएर। ल तिमी पनि भयो। अब यहाँ अर्को छ ज्योति भनेर छ। अब ज्योतिलाई हामी यसरी लेख्छौँ त? लेख्दैनौँ। कसरी लेख्छौँ? ज्योति भनेर लेख्छौँ है। आदि ज यो ज्योति हो, यसरी लेख्छौँ है हामी ज्योतिलाई। ल अब अर्को छ यहाँ देश भनेर। देशलाई हामी कसरी लेख्छौँ? दे अनि मोटो स, देश हो, हामी यसरी लेख्छौँ है त। ल यो हाम्रो प्रश्न नम्बर 3 सकिएको छ। हजुरहरूले कापीमा सच्याएर लेख्नुहोस् अनि आफ्नो बुवा आमा, दादा दिदी अथवा गुरुलाई, शिक्षकलाई देखाउनु होला है त। ल अब हामी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 4 मा शब्द र अर्थको जोडा मिलाऊ भनेको छ है। अब यहाँ शब्दहरू दिएको छ र अर्थहरू पनि दिएको छ, हामीले जोडा मिलाउनु पर्नेछ। अब यहाँ हेर्नु, शब्द दिएको छ शीत। शीत, शीत भनेको के हो? यो मोटो स छ नि यहाँ, यो हो। यो शीत भनेको जाडोमा त्यो तपाईँहरूले बिहान बिहान देख्नुहुन्छ नि, पानीको थोपा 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 हुन्छ नि पत्तामा बसेको, हो त्यसलाई हामी भन्छौँ शीत। जाडोमा बिहान बिहान एकदम चिसो हुन्छ नि, त्यो शीतले गर्दाखेरि चिसो भएको है। पानीको के हो यो? थोपा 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 हो। यसलाई हामी के पनि भन्छौँ? ओस पनि भन्छौँ। के भन्छौँ अरे? ओस। त्यही भएर यो शीत भनेको हाम्रो के हो? ओस है। ल अब अर्को शब्दमा जाउँ, धरती।
धरती भनेको के हो? मैले अघि भर्खर पनि तपाईँलाई भनेको थिएँ, धरती भनेको पृथ्वी, धरणी। त्यही भएर यहाँ हामी यसको अर्थ के रहेछ? पृथ्वी रहेछ। त्यही भएर पृथ्वीमा जोडा मिलायौँ है त। ल अब यहाँ हेर्नुहोस्, अर्को छ हामीलाई शब्द सपनी। सपनी भनेको के हो? सपना। हामी देख्छौँ नि सपना राति सुत्दाखेरि, हो त्यो सपना हो। त्यसो भए यसको अर्थ के हुने रहेछ? सपनीको अर्थ सपना। पक्नुहोस् है, यहाँ मिलेन, सपना हो यो सपना है त। ल अब अर्को हेरौँ, यहाँ छ थुङ्गा भनेर। थुङ्गा भनेको के हो? फुलको थुङ्गा हैन। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने हाम्रो राष्ट्रगान छ नि, हो थुङ्गा भनेको के हो? हाम्रो फुल हो। त्यही भएर यहाँ थुङ्गा भनेको हाम्रो के हुन्छ यसको अर्थ? सिङ्गो फुललाई हामी भन्छौँ थुङ्गा। ठिक छ। अब हेर्नुहोस्, अर्को छ शब्द कोसेली। कोसेली भनेको के हो? उपहार अर्थात् सौगात पनि भन्छौँ यसलाई है हामी, कोसेलीलाई। त्यही भएर यो हाम्रो कोसेली भनेको सौगात। ठिक छ। ल बाबी नानीहरू, अब किरण भनेको छ। किरण भनेको के हो? सूर्यको किरण, चन्द्रमाको किरण, ताराको किरण भन्नुको मतलब प्रकाश, लाइट भन्छौँ नि हामी, हो। त्यही भएर यहाँ यो किरण भनेको प्रकाश हो है। ल यो किरण पनि हाम्रो सकियो। अब हामी जाउँ अर्को शब्द नौला। नौला भनेको के हो? नयाँ, भर्खर भर्खर किनेको। तपाईँहरूले नौला नौला लुगाहरू लगाउनुहुन्छ भनेको मतलब नयाँ नयाँ लुगाहरू लगाउनुहुन्छ भन्न खोजेको है। त्यही भएर नौलाको अर्थ हुन्छ नयाँ। ठिक छ। ल अब हेर्नुहोस्, हामी यो शब्दको अर्थ जोडा मिलाउ पनि हामीले सकिसकेका छौँ। हजुरहरूले कापीमा कलमले यसरी शब्दको अर्थ जोडा मिलाएर लेख्नुहोला र शिक्षकलाई देखाउनु होला है त। तपाईँहरू ज्ञानी हुनुहुन्छ, तपाईँहरूले देखाउनुपर्छ है। ल अब हामी अर्को प्रश्नमा गयौँ। प्रश्न नम्बर 5, कविताका पंक्ति पुरा गर्नुहोस् भनेर भनेको छ। अब यहाँ हेर्नुहोस्, यहाँ हामीलाई खाली ठाउँ दिएको छ अनि आकाशभरि चारवटा खाली ठाउँ छ हैन, अनि आकाशभरि होइदेऊ भनेको छ। अब हामीले यहाँ के हुन्छ त्यो त थाहा पाउनु पर्यो। अब हाम्रो हेर्नुहोस् कवितामा के छ, चम्काना चम्का 9 लाख तारा आकाशभरि होइदेऊ भनेको छ है। त्यही भएर यहाँ के हुने रहेछ? चम्कन चम्क 9 लाख तारा हुने रहेछ। त्यसो भए यहाँ लेख्नुहोस्, चम्कन चम्क 9 लाख तारा हो। यसरी हामीले लेख्नुपर्छ है त। यो कविताबाट मैले लेखेको, चम्कन चम्क 9 लाख तारा आकाशभरि होइदेऊ, आँगन बीच निस्केर हेर्छौँ बादल छाया छोइदेऊ। अब यहाँ हेर्नुहोस्, यहाँ बादल छाया छोइदेऊ भनेको छ। भनेपछि यहाँ के हुने रहेछ? तपाईँहरूले आफ्नो पुस्तकमा हेर्नुहोस्, आँगन बीच निस्केर हेर्छौँ बादल छाया छोइदेऊ भनेर भनेको छ। त्यही भएर यहाँ के हुन्छ? आँगन बीच निस्केर हेर। लेख्नुहोस्, आँगन बीच निस्केर हेर्छौँ है, आँगन बीच निस्केर हेर्छौँ बादल छाया छोइदेऊ भनेर लेख्नु होला है। ल अब हामी अर्कोमा आउँ। यो हाम्रो क नम्बरको लेखिसकेका छौँ हामीले। अब ख नम्बरमा आउँ है। झिलमिल ज्योति छ रहे तिमी, अनि खाली छ, के हुन्छ? जुनेली राम्रो छायामा फुलका थुङ्गा कोसेली दिन्छौँ तिमीलाई हाम्रा बारीका। ए अलिकति हाम्रो गल्ती भएछ है। झिलमिला ज्योति छ रहे तिमी हिमाल वारी पारीका चाहिँ हुन्छ है। के हुन्छ अरे? हिमाल वारी पारीका। ल यहाँ हेर्नुहोस्, तपाईँले कवितामा देख्न सक्नुहुन्छ। झिलमिल ज्योति छ रहे तिमी हिमाल वारी पारीका, फुलका थुङ्गा कोसेली दिन्छौँ तिमीलाई हाम्रो बारीका भनेर है। ल अब यहाँ के हुने रहेछ हामी लेखौँ। झिलमिला ज्योति छ रहे तिमी हिमाल वारी पारीका। अब यहाँ चारवटा लाइन छ भनेर चारवटा शब्द हुँदैन है, जति छ त्यति लेख्ने हो। यहाँ हिमाल वारी पारीका भन्ने दुईटा शब्द छ, त्यही भएर हामीले यहाँ दुईटा शब्द लेख्यौँ। त्यस्तै फुलका थुङ्गा कोसेली दिन्छौँ तिमीलाई हाम्रो बारीका, त्यो भएर लेख्नुहोस् तिमीलाई हाम्रो बारीका। हो यसरी है। ल यहाँ पूर्णविराम, यहाँ पनि पूर्णविराम। ल यो हाम्रो प्रश्न नम्बर 5 हामीले गरिसकेका छौँ। हजुरहरूले पनि यसरी नै आफ्नो कापीमा गर्नुहोला है त। अब हामी अर्को प्रश्नमा गयौँ। तलका शब्दलाई वाक्यमा प्रयोग गर भनेको छ। हामीले वाक्यमा प्रयोग गर्नुपर्नेछ। चम्क भन्ने शब्द छ है यहाँ। अब के हुन्छ त चम्क भन्ने शब्दको वाक्य? ल अब हेर्नुहोस् है, चम्कको वाक्य बनाउँदाखेरि तपाईँहरूले के बनाउन सक्नुहुन्छ? हे तारा तिमी आकाशमा चम्क भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ है। के अरे? हे तारा तिमी आकाशमा चम्क है। हामीले तारालाई के गर्दैछौँ? अनुनय विनय गर्दैछौँ, आग्रह गर्दैछौँ है। हे तारा तिमी आकाशमा चम्क भनेर यसरी लेख्न सक्नुहुन्छ है। ल अब अर्को शब्दमा जाउँ, तारा। ल हेर्नुहोस् यहाँ फेरि तारा आयो। अब हामीले के बनाउन सक्छौँ? ताराहरू आकाशमा चम्किन्छन् भनेर पनि बनाउन सक्नुहुन्छ है। ल त्यस्तै तपाईँले अर्को पनि बनाउन सक्नुहुन्छ, आकाशमा अनगिन्ती ताराहरू छन् अथवा धेरै ताराहरू छन्, आकाशमा धेरै ताराहरू छन् भनेर। ल अब यहाँ अर्को शब्द छ 9 लाख। 9 लाख भनेको अनगिन्ती हैन। अब तपाईँले यो बनाउनु पर्यो भने आकाशमा 9 लाख तारा छन् भनेर बनाउँदा भइहाल्यो है। 9 लाख भनेको धेरै भनेको क्या, अनगिन्ती भन्न खोजेको। ल दुईटा यो तारा र 9 लाखको वाक्यहरू लगभग उस्तै उस्तै भयो है, केही फरक परेन। अब यहाँ आकाश छ। अब आकाशको वाक्य बनाउनु पर्यो भने के गर्न सक्नुहुन्छ तपाईँहरूले? आकाशमा धेरै ताराहरू छन् भनेर पनि वाक्य बनाउन सक्नुहुन्छ है। त्यस्तै आकाशमा चरा उड्छ भनेर पनि बनाउन सक्नुहुन्छ, जे पनि बनाउन सक्नुहुन्छ है। ल देश, हाम्रो देशको नाम नेपाल हो, हाम्रो देशको नाम नेपाल हो भनेर पनि तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। ल भाइ बहिनीहरू, यसरी नै यहाँ आँसु, पुरा, हिमाल, फुल, उज्याला भन्ने शब्दहरू छन्। यी शब्दहरूको वाक्य पनि हजुरहरूले खोज्नुहोस्, हजुरहरूले बनाउनुहोस् है त। ल म भनिदिन्छु त्यही पनि आँसुको वाक्य के हुन्छ भन्दाखेरि हामीले कहिल्यै पनि अरूको आँसु झार्न दिनु हुँदैन। हामीले कहिल्यै पनि अरूको आँसु झार्न दिनु हुँदैन है। ल अब पुराको के हुन्छ वाक्य भन्दा हामीले सधैँ आफ्नो गृह कार्य पुरा गर्नुपर्छ। ठिक छ, हामीले सधैँ आफ्नो गृह कार्य पुरा गर्नुपर्छ। होमवर्क हुन्छ नि, होमवर्क हो, त्यो जहिले पनि पुरा गर्नुपर्छ है। ल अब यहाँ हिमाल भन्ने के छ, अर्को शब्द छ। हिमालको के हुन्छ त वाक्य भन्दा हाम्रो देश नेपालमा धेरै हिमालहरू छन् है। हाम्रो देशमा धेरै हिमालहरू छन् भनेर पनि लेख्न सक्नुहुन्छ है। ल, अब यहाँ फुल भन्ने अर्को शब्द छ। अब फुल भन्ने शब्दको तपाईँले जे पनि बनाउन सक्नुहुन्छ है। मलाई फुलको सुगन्ध अत्यन्त मनपर्छ हैन, असाध्यै मनपर्छ, मलाई फुलको सुगन्ध असाध्यै मनपर्छ, अथवा मलाई गुलाबको फुल धेरै राम्रो लाग्छ भनेर पनि वाक्य बनाउन सक्नुहुन्छ है। ल, अब यहाँ अन्तिम शब्द छ उज्याला हैन। उज्याला भनेको एकदम प्रकाशमय हैन, सबै कुरा छर्लङ्ग देखिने। त्यसो भए हामीले के बनाउन सक्छौँ उज्याला भन्ने शब्दको वाक्य? ल हेर्नुहोस्, उज्याला भन्ने शब्दको वाक्य के हुन सक्छ म तपाईँलाई भन्दैछु है। आकाशमा उज्याला ताराहरू छन् है। हो, यो चाहिँ यसको के हो? वाक्य हो। ल ठिक छ, यसरी हजुरहरूले वाक्य बनाएर कापीमा लेख्नुहोला है त। भाइ बहिनीहरू, तपाईँहरू निकै ज्ञानी हुनुहुन्छ, तपाईँहरूले लेख्नुपर्छ है। ल, अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 7 मा भनेको छ है, उत्तर देऊ भनेको छ। उत्तर अब हामीले दिनुपर्ने छ। कवितामा के को वर्णन छ भनेर भनेको छ। कवितामा के को वर्णन छ? अब हेरौँ हामी कवितामा के के को वर्णन छ। यहाँ हेर्नुहोस्, कवितामा आकाश, आँगन, बादल, छाया, जुन, शीत हैन, धरती, हिमाल, फुल आदिको वर्णन छ। हेर्नुहोस् त के के कुराको वर्णन रहेछ। हामीलाई प्रश्न के थियो? कवितामा के के को वर्णन छ भन्दा कवितामा आकाश, आँगन, बादल, छाया, जुन, शीत, धरती, हिमाल, फुल आदिका वर्णन छन् भनेर लेख्न सक्नुहुन्छ है। ल, यो प्रश्नको उत्तर कवितामै रहेछ, मैले तपाईहरुलाई देखाइदिएँ। अब यहाँ अर्को प्रश्न छ, तारालाई किन 9 लाख भनिन्छ भनेको छ। तारालाई किन 9 लाख भनिन्छ? गन्न नसकिने भएकाले तारालाई 9 लाख भनिन्छ है। हामी गन्न सक्दैनौँ नि त, कतिवटा तारा छ कतिवटा तारा छ। तपाईँहरू आकाशमा जानुहोस् आधा राति अनि गन्नुहोस्, 1 2 3 4 गन्न थाल्नुहोस्, तपाईँ बिहोस हुनुहुन्छ, तर तपाईँले गिन्ती पुर्याउनुहुन्न, ठिक छ। त्यही भएर तारालाई किन 9 लाख भनिँदो रहेछ? गन्न नसकिने भएकाले तारालाई 9 लाख भनिन्छ। फेरि एकचोटि सुन्नुहोस्, गन्न नसकिने भएकाले तारालाई 9 लाख भनिन्छ। ल, यो प्रश्न पनि हाम्रो सकिएको छ। यहाँ अब अर्को प्रश्न छ, जुनको देश कुन ठाउँलाई भनिन्छ भनेको छ है। जुनको देश कुन ठाउँलाई भनिन्छ भन्दा अब कवितामा हेर्नुहोस् है, यहाँ के भनिएको छ। जुनको देश डाक हे तिमी जुनेली राम्रो छायामा हो। भनेपछि यहाँ जुनको देश डाक हे तिमी जुनेली राम्रो छायामा भनेको छ। भनेपछि जुनको देश के रहेछ? जुनेली छाया भनेर भनेको रहेछ है यहाँ। त्यही भएर यसको उत्तर के हुन्छ हेर्नुहोस्, जुनको देश कुन ठाउँलाई भनिन्छ? जुनको देश जुनेली छायालाई भनिन्छ। फेरि एकचोटि सुन्नुहोस्, जुनको देश जुनेली छायालाई भनिन्छ। ठिक छ। ल, यो प्रश्नको उत्तर पनि आफ्नो कापीमा हजुरहरूले लेख्नुहोला है त। अब हामी अर्को प्रश्नमा जाउँ है। तारालाई किन चम्क भनेको हो भनेर भनेको छ है यहाँ। धरतीलाई उज्यालो पार्न तारालाई चम्क भनेको हो। कुरा बुझ्नुभयो नि, तारालाई किन चम्क भनेको हो? धरतीलाई उज्यालो पार्न तारालाई चम्क भनेको हो है। ल, यो उत्तर तपाईँले आफ्नो कपीमा सार्नुहोला। अब हामी अर्को प्रश्नमा गयौँ।
के भए धरती उज्यालो हुन्छ भनेर भनेको छ। हाम्रो कवितामा छ, हेर्नुहोस्, धरती हाम्रो उज्यालो पार्छौँ किरण नौला छरिदेऊ। भन्नुको मतलब किरण भयो भने धरती के हुने रहेछ? उज्यालो हुने रहेछ। त्यही भएर यसको उत्तर के हुन्छ? किरण भए धरती उज्यालो हुन्छ। के अरे? किरण भए धरती उज्यालो हुन्छ। ल फेरि एकचोटि सुन्नुहोस्, किरण भए धरती उज्यालो हुन्छ। ल यो प्रश्नको उत्तर पनि तपाईँले आफ्नो कापीमा सार्नुहोला है त। अब हामी अर्को प्रश्नमा जाउँ। धरती सिँगार्ने सपना कसको छ भनेर हामीलाई भनेको छ है। अब यहाँ हेर्नुहोस्, हाम्रो एउटा पङ्क्ति छ, धरती हाम्रो सिँगारी छोड्छौँ सपनी पुरा गर्नलाई भनेर भनेको छ। भनेपछि कसले सिँगार्ने हो धरती भन्दाखेरि हामीले, हैन, नेपालीले। त्यही भएर धरती सिँगार्ने सपना कसको छ? हाम्रो छ। ठिक छ। फेरि एकचोटि, धरती सिँगार्ने सपना हाम्रो छ, यसरी उत्तर लेख्नु होला। फेरि एकचोटि सुन्नुहोस्, धरती सिँगार्ने सपना कसको छ? धरती सिँगार्ने सपना हाम्रो छ। ल अब हामी अन्तिम प्रश्नमा आयौँ, 4 नम्बरको प्रश्नमा, कहाँको कोसेली कसलाई दिने हो भनेर भनेको छ है। ल अब हेर्नुहोस्, एउटा यहाँ पङ्क्ति छ, फुलका थुङ्गा कोसेली दिन्छौँ तिमीलाई हाम्रो बारीका भनेको छ। भनेपछि कहाँको कोसेली? बारीको कोसेली। कसलाई दिने हो? 9 लाख तारालाई दिने हो। त्यही भएर बारीको कोसेली 9 लाख तारालाई दिने हो भनेर तपाईँहरूले उत्तर लेख्नु पर्यो है। कहाँको कोसेली कसलाई दिने हो? बारीको कोसेली 9 लाख तारालाई दिने हो। ल अन्तिम पटक फेरि सुन्नुहोस्, बारीको कोसेली 9 लाख तारालाई दिने हो भनेर यसरी तपाईँहरूले उत्तर लेख्नुहोस् है त। ल भाइ बहिनीहरू, हाम्रो यो अभ्यास 7 उत्तर देऊ भन्ने थियो। यसका प्रश्नहरूको हामीले उत्तर चर्चा गरिसकेका छौँ। हजुरहरूले पनि आफ्नो कपीमा यसलाई सारेर शिक्षकलाई देखाउनु होला है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। तलका वाक्यका उपयुक्त ठाउँमा दायाँतर्फका मिल्दा चिन्हहरू राख्नुहोस् भनेर भनेको छ है। अब यहाँ हामीलाई 5वटा वाक्य दिएको छ, क ख ग घ ङ, अनि यतापट्टि हामीलाई चिन्हहरू दिएको छ, कुन चिन्ह कहाँ राख्ने है। यहाँ हेर्नुहोस्, यो दुईटा यस्तो चिन्ह दिएको छ, यसलाई उद्धरण चिन्ह भनिन्छ। यो अर्को कमा हैन, अल्पविराम, यो प्रश्नवाचक चिन्ह क्वेसन मार्क, यो पूर्णविराम, र यो यहाँ एउटा वर्गको चिन्ह दिएको छ, स्क्वायरको चिन्ह है। अब हामीले यो कुन चिन्ह कहाँ राख्ने भन्ने कुरा थाहा पाउनु पर्यो, कुन वाक्यमा कुन चिन्ह राख्ने है। भाइ बहिनीहरू, यो जुन अन्तिमको चिन्ह छ, यहाँ यो चिन्ह गल्ती दिएको छ है, यहाँ यो वर्ग चिन्ह हुँदैन, म यसलाई मेटाइदिन्छु। यो वर्ग चिन्ह नभएर यहाँ पर्नुहोस् है त, यसलाई म अर्को कलरले मेटाइदिन्छु। ल यहाँ यो वर्ग चिन्ह नभएर यहाँ हाम्रो अल्पविरामको चिन्ह हुन्छ है, ए सरी है, उद्गार चिन्ह, यो एक्सक्लामेसन साइन यस्तो चिन्ह हुन्छ है। यो हाम्रो पुस्तकमा अलिक गल्ती छ, हजुरहरूले आफ्नो पुस्तकमा हेर्नुहोस्, त्यहाँ तपाईँले थाहा पाउनुहुन्छ कि यस्तो खालके चिन्ह छ भनेर। ल अब यो कुन चिन्ह हामीले कहाँ कहाँ राख्ने हेरौँ है त। तारा कहिले कहाँ चम्कन्छन् भनेर भनेको छ। त्यसो भए यहाँ के हुन्छ हेर्नुहोस्, तारा कहिले कहाँ चम्कन्छन्, यहाँ एउटा प्रश्नवाचक चिन्ह हुन्छ, यस्तो खालके क्वेसन मार्क, ठिक छ। ल अब अर्कोमा जाउँ। म भाइ र बा बाहिर बसेका थियौँ भनेपछि यहाँ एउटा अल्पविरामको चिन्ह हैन, अनि यहाँ पूर्णविरामको चिन्ह, यो दुईटा चिन्ह राख्नु पर्यो है। ल अब ग नम्बरमा जाउँ। आहा क्या राम्रो चन्द्रमा भनेपछि आहाको पछाडि यो उद्गार चिन्ह एउटा राख्नु पर्यो, अनि क्या राम्रो चन्द्रमा पछि एउटा पूर्णविराम है। ल अब घ नम्बरमा जाउँ। रामले भन्यो आकाशमा तारा उदाए भनेपछि रामले के भन्यो भन्दाखेरि रामले भन्यो, त्यसपछि एउटा यहाँ अल्पविरामको चिन्ह, अनि यहाँ यसरी यो उद्धरण चिन्ह राख्नु पर्यो। यहाँ पूर्णविराम, यहाँ यसरी उद्धरण चिन्ह है त। ल अब हाम्रो अन्तिम शब्द छ आकाशमा असङ्ख्य ताराहरू छन्, यहाँ एउटा पूर्णविरामको चिन्ह। यसरी हामीले प्रश्न नम्बर 8 के गर्यौँ, हल गर्यौँ। कुन चिन्ह कहाँ राख्ने भन्ने कुरा हामीले थाहा पायौँ। ठिक छ। ल अब हामी अर्कोमा जाउँ, अर्को अभ्यासमा। यहाँ हाम्रो 9 नम्बरको प्रश्न छ, तलका शब्द पढ र अर्थ बुझ भनेको छ है। अब तपाईँहरू हेर्नुहोस्, अर्थ त बुझिहाल्नुहुन्छ। यहाँ लेखिएको छ शीत, हैन, यो शीत, शीत भनेको के हो? यो शीत भनेको ओस है। बिहान बिहान जाडो हुँदाखेरि हैन पानीको थोपा जुन झर्छ नि त्यसलाई हामी भन्छौँ ओस, शीत है। ल अर्को यो जुन शीत छ, पातलो स भनेको शीत, यहाँ भनेको छ सँग। जस्तो म बाबासित बजार घुम्न गएँ भन्दाखेरि हो यो सित प्रयोग हुन्छ। ठिक छ। ल अब यहाँ हेरौँ, पारी भन्ने छ है, यहाँ रस्सो पारी छ। यो पारी भनेको के हो? पल्लोतिर। मेरो घर बाटो पारी छ भनेको के हो? हाम्रो घर चाहिँ पल्लोतिर छ भनेको, बाटोको पल्लोतिर छ भनेको है। त्यस्तै अर्को यो पारी छ, यो अर्को पारी भनेको चाहिँ के हो? पार्ने काम गरी। जस्तो सुनिताले रामलाई आफ्नो जालमा पारी, हैन, पार्ने काम, जालमा पारी, फन्दामा पारी। ठिक छ। हो ल अब यहाँ अर्को छ पट्टी है। अब यो पट्टी भनेको के हो भन्दाखेरि एउटा पट्टी भनेको तर्फ, हैन, म रामको दाहिनेपट्टि बसेको छु भनेको रामको दाहिने तर्फ म बसेको छु भन्न खोजेको। ठिक छ। त्यस्तै यहाँ अर्को पट्टी छ। यो अर्को पट्टी भनेको चाहिँ के हो भन्दा घाउमा लाउने पट्टी। तपाईँहरूको घाउ हुन्छ नि, घाउमा तपाईँ लाउनुहुन्छ नि, त्यो सेतो सेतो गरेको बाँध्नुहुन्छ नि, हो त्यसलाई हामी पट्टी भन्छौँ। घाउमा बाँध्ने पट्टी। मलाई चोट लागेर मैले घाउमा पट्टी बाँधेँ है, हो त्यो पट्टी हो। ल हाम्रो प्रश्न नम्बर 9 पनि सकिएको छ। अब हामी प्रश्न नम्बर 10 मा आएका छौँ है। यहाँ के भनेको छ हेर्नुहोस्, तलका खाली ठाउँमा उपयुक्त शब्द भरेर कविता पुरा गर र पढेर सुनाऊ भनेको छ। अब हेर्नुहोस्, यो एउटा कविता हो। अब यहाँ के हुन्छ हेर्नुहोस् है त। ल भाइ बहिनीहरू, हामी यो कविता पढौँ है त, यहाँ पुरा गरौँ। हामीलाई खाली ठाउँ दिएको छ, हामीले के लेख्न सक्छौँ। अब हेर्नुहोस्, कागज काट्ने खाली ठाउँ छ अनि त भनेको छ हामीलाई छुरा, बन्चरो र खुकुरी भनेर दिएको छ है। अब खासमा कागज त हामी कैँचीले काट्छौँ, तर यो कविता कस्तो छ भने यो अलिकति हँस्यौली कविता छ है। तपाईँलाई म पहिला कविता पढेर सुनाउँछु अनि त्यसपछि हामी खाली ठाउँ भरौँ है त। ल, कागज काट्ने बन्चरो त मुढा काट्ने कैँची, फुटबल खेल्ने चैते बाँदर, रुख चढ्ने भैँसी, हिमाल चुली पल्लोपट्टि रुपीले कपाल कोर्छ, फट्याङ्ग्राले हलो जोत्छ, झिँगो डल्ला फोर्छ, रेशम फिरेरे रेशम फिरेरे। हो, यो लयको कुरा गीत हो, यो कविता हो है। यो अन्तिमको रेशम फिरेरी चाहिँ मैले जोडेको मात्रै हो, त्यो नलेख्नु होला। अब हेर्नुहोस्, हाम्रो यो कविता के हुने रहेछ, कागज काट्ने बन्चरो है। कागज काट्ने बन्चरो त मुढो काट्ने कैँची, मुढा काट्ने कैँची है। ल, मुढा। फुटबल खेल्ने चैते बाँदर, त्यही भएर यहाँ के हुन्छ? फुटबल। रुख चढ्ने भैँसी, रुख चढ्ने भैँसी, भैँसी चाहिँ रुख चढ्छ अरे क्या है। कस्तो हास्यास्पद छ, हाँस उठ्ने छ है। भैँसी खाइ रुख चढ्छ? चढ्दैन नि होइन। हो, यहाँ यो कविता चाहिँ त्यस्तै यो हँस्यौली ठट्टावाला कविता छ। त्यस्तै हिमाल चुली पल्लोपट्टि रुपीले कपाल कोर्छ। के कोर्छ? कपाल कोर्छ। कसले? रुपीले। रुपीले पनि हेर्नुहोस् काइँयोले मस्त कपाल कोर्ने रहेछ। फट्याङ्ग्राले हलो जोत्छ होइन, फट्याङ्ग्राले हलो जोत्ने रहेछ। अब यहाँ फट्याङ्ग्राले पनि हलो जोतिसक्यो है, मान्छेले जोत्छन् भन्दै गोरुले जोत्छ भन्ने हामीले सुनेका थियौँ, यहाँ फट्याङ्ग्राले जोत्ने भयो। झिँगो डल्ला फोर्छ, झिँगोले चाहिँ के फोर्छ? डल्ला फोर्छ, ठिक छ, डल्ला। ल, यो हाम्रो यो कविता हामीले पुरा गरिसकेका छौँ। फेरि एकचोटि पढौँ है त। कागज काट्ने बञ्चर त मुढा काट गिन्ने कैँची, फुटबल खेल्ने चैते बाँदर, रुख चढ्ने भैँसी, हिमाल चुली पल्लोपट्टि रुपीले कपाल कोर्छ, फट्याङ्ग्राले हलो जोत्छ, झिँगो डल्ला फोर्छ। यो लयमा है। ल, यो कविता हजुरहरू पनि आफ्नो बा आमालाई सुनाउनुहोस् र हजुरहरूको बा आमा पनि खित्का छोडेर हाँसेको हाँसै गर्नुहुन्छ है। ल, अब हामी अर्को प्रश्नमा आयौँ। प्रश्न नम्बर 11, नौलाख तारा कविता कण्ठ गरेर सुनाऊ भनेको छ। ल, तपाईँले अब यो कण्ठ गर्नुहोस्, घोक्नुहोस् है। अब हामी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 12 मा। तलको कोठे पदबाट खोजेर लेख भनेको छ। यहाँ हामीलाई चराको नाम, सहरका नाम र जिल्लाको नाम चाहिँ खोजेर लेख्नुपर्नेछ है। ल, अब हेरौँ के के छ त हाम्रो चराका नाम हैन। ल, यहाँ म लेख्दैछु, हेर्नुहोस्, यहाँ देखिँदैन रहेछ। मुजुर, हेर्नुहोस् यहीँ मुजुर भनेको के हो? हाम्रो चराको नाम हो है। ल, अब अर्को के हुनसक्छ भन्दाखेरि अरू हेरौँ, यहाँ कुखुरा पनि रहेछ है, कुखुरा। त्यही भएर यहाँ कुखुरालाई लेखौँ है हामीहरू चराको नामहरू। मुजुर, कुखुरा। ल, अरू यहाँ हेर्नुहोस् काग हैन, काग पनि छ हाम्रो यहाँ, त्यही भएर काग, काग भनेको पनि एउटा के हो? चरा हो। त्यस्तै यहाँ छ हेर्नुहोस् परेवा, के छ? परेवा। त्यही भएर यहाँ अर्को एउटा चरा आयो परेवा। ल भाइ बहिनीहरू, अरू के हुनसक्छ हेर्नुहोस् त ध्यान दिएर। हेर्नुहोस्, यो हामीले चराहरूको नाउँ यहाँ लेखिसकेका छौँ, चारवटा भइसक्यो। अब अरू हामी सहरका नामहरू हेरौँ है, कुन कुन सहरहरू छन् हामी यहाँ हेरौँ। यहाँ एउटा हाम्रो इटहरी भन्ने सहर छ है, यो चाहिँ सुनसरी जिल्लामा पर्छ इटहरी, इटहरी, ठिक छ। त्यस्तै अर्को छ यहाँ भरतपुर भन्ने ठाउँ छ है, यो भरतपुर पनि ठाउँको नाम हो। यो भरतपुर चाहिँ चितवन जिल्लामा पर्छ है। ल, त्यस्तै यहाँ अर्को छ बनेपा। बनेपा भनेको के हो? हाम्रो ठाउँको नाम हो। यो बनेपा भन्ने ठाउँ हाम्रो भक्तपुरमा पर्छ, ठिक छ। त्यस्तै यहाँ अर्को ठाउँ छ हेर्नुहोस् पोखरा भनेर। हाम्रो यो पोखरा भनेको के हो? यो कास्की जिल्लामा पर्छ है पोखरा। तपाईँहरू घुम्न जानुभएको होला पोखरा। ल, हाम्रो सहरका नामहरू पनि लगभग लगभग सकियो। हजुरहरूले अरू खोजेर यदि लेख्न सक्नुहुन्छ भने लेख्नुहोस् है त। अब त्यसपछि म जिल्लाको नाममा आउँछु। यहाँ हेर्नुहोस् मुगु भनेर छ है, मुगु। जुम्ला पनि छ यहाँ है, त्यही भएर यहाँ लेख्नुहोस् मुगु, यो एउटा जिल्लाको नाम हो पश्चिमतिरको। त्यस्तै जुम्ला, जुम्ला भन्ने पनि अर्को जिल्ला छ।
यहाँ अब हेर्नुहोस् अर्को रामेछाप भन्ने पनि हामीसँग के छ, एउटा जिल्ला छ है। त्यही भएर रामेछाप, रामेछाप है। अनि यहाँ हेर्नुहोस् पाल्पा भन्ने पनि जिल्ला छ है हामीसँग, त्यही भएर पाल्पा। चारवटा जिल्ला भइसकेको छ। अरू पनि छ है यहाँ जिल्लाहरू, हेर्नुहोस् है। काठमाडौँ भन्ने यो पनि के हो, हाम्रो एउटा जिल्ला हो। त्यही भएर यहाँ लेख्नुहोस् काठमाडौँ। ल काठमाडौँ है। त्यस्तै अरू पनि जिल्ला केही छ कि भन्दाखेरि छ, यहाँ हाम्रो इलाम भन्ने अर्को जिल्ला छ है। यो पूर्वतिरको हाम्रो जिल्ला हो इलाम है। जिल्ला त हेर्नुहोस् त कति धेरै रहेछ। अरू केही छ कि? ल अरू पनि रहेछ एउटा, हेर्नुहोस् है यहाँ नवलपरासी भन्ने यो पनि हाम्रो के हो, एउटा जिल्ला हो नवलपरासी। ठिक छ, तपाईँहरूले सुन्नुभएको होला। त्यही भएर म यहाँ लेख्दैछु अर्को जिल्ला नवलपरासी। ल भाइ बहिनीहरू, मैले चाहिँ यति नै भेट्टाएँ। अब हजुरहरूले अरू भेट्टाउनु भयो भने यहाँ लेख्नुहोस् है त। ल यो सँगसँगै हाम्रो पाठ जुन यो 4 थियो, हाम्रो नौलाखा तारा भन्ने कविता, यसका सारा अभ्यासहरू हामीले गरिसकेका छौँ। हजुरहरूले यो अभ्यास कापीमा सार्नुहोला, किताबबाट पढ्नुहोला, आफ्नो शिक्षकलाई देखाउनुहोला, गुरुलाई देखाउनुहोला है त। र हजुरहरूले यदि केही बुझ्नु भएन भने हाम्रो कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला है त। ल अब हामी बिदा लिन्छौँ। यदि तपाईँहरूलाई केही नबुझेको जस्तो लाग्छ भने यो नम्बरमा 9849595895 हो, यो नम्बरमा तपाईँहरूले कल गरेर भन्न सक्नुहुन्छ है। त्यस्तै यो भाइबर, टेलिग्राम र वाट्सएपमा पनि तपाईँले यही नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, आफ्नो दादा दिदीलाई, मम्मी बाबालाई भन्नु है। र हजुरहरूले हामीलाई नि टिकटक है, टिकटक त अहिले तपाईँले चलाउनुहुन्छ, टिकटक, त्यस्तै फेसबुक, केमा फेसबुकमा, ट्विटरमा र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। हामीले त्यहाँ भिडियोहरू हालेका हुन्छौँ, हजुरहरूलाई अवश्य पनि त्यो हेर्न मन लाग्नेछ। त्यही भएर हजुरहरूले टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्नुहोला है। ल यति भन्दै म नानी बाबुहरूसँग बिदा लिन चाहन्छु। हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर हामीलाई सहयोग गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म हजुरहरूबाट आज बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।